आज चाहिँ हामी फाइब्रोमायल्जियाको बारेमा कुराकानी गर्दैछौँ। डाक्टर साहबलाई सुरुमै सोधेँ, यो कस्तो रोग हो डाक्टर साहब?
यो फाइब्रोमायलजिया भनेको चाहिँ अब एक किसिमको नसर्ने रोग हो भनेरै बुझ्दा हुन्छ होइन।
हजुर।
अब यो चाहिँ तपाईँको एज अ डिजिज अथवा रोग पनि मानिँदैन केही केसहरूमा, केही अब एक्ज्याक्ट यो रोग पनि भनिँदैन कि यसलाई।
हजुर।
यो चाहिँ अब बेसिकल्ली हाम्रो शरीरको जुन नर्भस सिस्टम छ, जुन नर्भस सिस्टममा यो पेन दुखाइको जुन सिग्नलिङ पाथवेहरू छ त्यसमा चाहिँ चेन्जेसहरू भएर हुने समस्या हो।
हजुर,
यसमा चाहिँ खास रोग भनेर कुनै पनि कुनै अर्गानमा केहीमा कुनै शरीरको अङ्गमा केही समस्या भएको चाहिँ हुँदैन। यो चाहिँ पेन सिग्नलिङ पाथवे, जुन दुखाइ लाने जुन सिग्नलिङ पाथवे छ, जुन ब्रेनले पर्सिभ गर्छ, त्यसमा चाहिँ चेन्जेस भएर चाहिँ तपाईँको साधारण चिज पनि दुखाइमा कन्भर्ट हुने अथवा मिनिमल दुखाइ पनि धेरै दुखाइमा कन्भर्ट हुने एक किसिमको समस्या हो।
सानो सानो चोटले पनि अलिक पीडा बढाइदिने भने
हजुर। जस्तो साधारणतया हामीलाई थिच्दा बिस्तारै धकल्दा दुख्दैन भने फाइब्रोमायल्जियामा चाहिँ थिच्दा छाम्दा पनि दुख्छ होइन। त्यही भएर यो चाहिँ जुन पेनको सिग्नलिङ पाथवेमा प्रब्लम हो, त्यही भएर यसलाई अर्को नाम पनि भनिन्छ, सेन्ट्रल सेन्सिटाइजेसन सिन्ड्रोम पनि भनिन्छ। यो चाहिँ सेन्सिटिभ हुने हो एक किसिमले, शरीर चाहिँ दुखाइसँग सेन्सिटिभ हुने हो, त्यही भएर यसलाई रोग पनि मानिँदैन खासै।
रोग भन्न मिलेन,
खासै रोगै पनि भनिँदैन।